अन्ततः लामो इन्तजारपछि रवि लामिछानेको मुद्दाको आज सुनवाई हुने भएको छ। आखिर सत्यको जित हुन्छ भन्ने कुराको प्रमाणित हुनुपर्छ। सर्वोच्च अदालतले कस्तो आदेश देला त्यो विषयको सेरोफेरो लिएर हामी उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। हामीलाई फलो गर्नुभएको छैन भने फलो गरेर साथ दिनुहोला। यदि तपाईँहरूले युट्युबबाट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। धेरैभन्दा धेरै भिडियोलाई सेयर गरेर 3 करोड नेपाली माझ पुर्याउनुहोला, ताकि सबैजनाले इन्तजारको घडी कुरिरहनुभएका साथीहरूलाई उहाँहरूलाई केही राहत पैदा होस्। आज उहाँको बारेमा, रवि लामिछानेको बारेमा मुद्दाको फैसला हुँदैछ। बन्दी प्रतिष्करणको मुद्दाको फैसला भएर रवि लामिछाने बाहिरै बसेर मुद्दा लड्न पाऊँ भनेर दिनुभएको छ। त्यसमा सम्भवतः सकारात्मक नै जवाफ र सकारात्मक नै आदेश आउनेछ भन्ने आशा गरौँ। रवि लामिछानेको मुद्दा हेर्नको लागि, छुटाउनको लागि वरिष्ठ 6 अधिवक्ता र 11 वकिल मैदानमा उत्रिनु भएको छ। रविलाई जेल हाल्नुपर्ने कुनै कारणै नभएको, प्रमाणै नभएको खुलासा तथ्य र प्रमाणहरूले गरिरहेकै छ। कुनै प्रमाण नभएकाले तत्काल छाड्नुपर्ने माग गरिएको छ। छुट्ने निश्चित भएको अदालत स्रोतले पनि जानकारी दिएको खुलासा भएको छ। रविको मुद्दा सुनवाई हिजो स्थगित किन भएको थियो त? हिजो संवैधानिक इजलासमा न्यायाधीशहरूको काम परेको कारणले हिजो स्थगित भएको मुद्दा आज सुनवाई हुन थालेको छ। यो भिडियोलाई जति सक्दो सेयर गरेर सारा नेपालीमा यो सूचनालाई पुर्याइदिनु होला। रवि लामिछाने कति दिनदेखि जेलमा छन् त? रवि लामिछाने करिब 1 महिनाभन्दा बढीदेखि उनी जेलमा रहेका छन्। उनले दिएको बन्दी प्रतिष्करणको मुद्दालाई 6-6 पटकसम्म हेर्न नमिल्नेमा राखियो र हिजो पनि हेर्न भ्याइएन, समय भएन र हिजो स्थगितमा परेको थियो मुद्दा। आज भने रवि लामिछानेको मुद्दाको फैसला हुने भएको छ।
त्यस्तै उता पोखरा उच्च अदालत पोखरामा पुनरावेदन दर्ता गराएपछि गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेको वकिलले नै पटक पटक पेशी स्थगित गरेर निवेदन दिएको जानकारी आएको छ। प्रतिवादीका तर्फबाट पटक पटक पेशी स्थगित भएका कारणले अदालतले समयमै कार्य सम्पादन गर्न नसकेको बताइएको छ। पोखरा सूर्यदर्शन सहकारी ठगी आरोपमा कास्की जिल्ला अदालतले पुस 25 गते पूर्व गृहमन्त्री लामिछाने र सम्बन्धित व्यक्तिहरूलाई धरोटीमा रिहा गर्न आदेश दिएको थियो। अदालतको आदेशमा चित्त नबुझेपछि सरकारी वकिल कार्यालयले उच्च अदालतमा पुनरावेदन दर्ता गर्यो। भोलिपल्टै अदालतको कैफियत प्रतिवेदन माग गर्ने आदेश दिएको थियो। आरोपितहरू समेतले उच्च पुनरावेदन दिएका छन्। छविलाल जोशी माघ 25 गते, रवि लामिछानेले माघ 14 गते र रामबहादुर खनालले माघ 25 गते, लीला पछाइले माघ 25 गते, आरती गुरुङले माघ 21 गते, मिना गुरुङले माघ 21 गते पुनरावेदन दिएका थिए। त्यसमा पनि कैफियत प्रतिवेदन माग गर्न आदेश उच्चले गरिसकेको छ। जिल्ला अदालतको आदेश उप हुने निवेदन उच्च अदालतले एक महिना भित्रै टुङ्ग्याउनु पर्ने व्यवस्था छ। तर प्रतिवादीहरूकै कारणले पटक पटक पेशी स्थगित हुँदै तोकिएको समयमा मुद्दा किनारा नलागेको अदालतको उपरजिस्ट्रार निलम प्रसाद पनेरूले जानकारी दिए। प्रतिवादीको तर्फबाट 3 पटक पेशी स्थगितको निवेदन पर्यो। उनले भने निवेदक रवि लामिछाने आफू अन्य मुद्दाका कारणले थुनामा रहेको लिखित जानकारी अदालतमा पेश गर्नु भएन। अदालतले औपचारिक जानकारी हेर्ने हो। अहिले बहसको क्रममा लामिछाने पक्षमा कानुन व्यवसायीले प्रतिवादीलाई विभाजनकारी बहस अगाडि बढाइएको आरोप लगाएका छन्। तर उनीहरूले नै पेशी स्थगनको लागि इजलास समक्ष निवेदन दिएको अदालतले जनाएको छ। डाक्टर नारायण दत्त कणेलको निवेदन माग अनुसार वैशाख 11 मा पेशी स्थगित भएर निवेदन परेको सुनवाई स्थगित भएको थियो। लामिछाने कारागार रहेको औपचारिक जानकारी भने अदालतमा नआएको पनेरूले बताए। उच्च अदालत पोखराको मुद्दाको सुनवाई 2081 चैत्र 21 गतेको लागि तोक्यो। सरकारी वकिलको तर्फबाट सुनवाई स्थगित भयो। त्यसपछि 2082 वैशाख 4 गतेका लागि पेशी चढ्यो। उक्त पेशी पनि रामबहादुर खनालको तर्फबाट स्थगित गरिएको थियो। अदालतले वैशाख 11 गतेका लागि सुनवाई तोकेको थियो। लामिछानेको तर्फबाट वकिलले स्थगनको निवेदन दिएको र सुनवाई स्थगित भयो। वैशाख 25 गतेलाई अर्को पेशी तोकियो। त्यस दिन पूर्व डीआईजी छविलाल जोशीको तर्फबाट कानुन व्यवसायीले पेशी सार्न निवेदन दिएपछि स्थगित गर्दै बिहिबारका लागि पेशी तोकियो। मुद्दा एउटै भएकाले सबै प्रतिवादीका वकिलले सहमति जनाएर पेशी स्थगितको निवेदनमा हस्ताक्षर गरेको बताइएको छ। तर पछिल्लो चरणमा लामिछाने पक्षका वकिलहरूले विभाजनकारी पेशी सारिएको भन्दै इजलासमै विरोध जनाएका छन्। उक्त मुद्दा दुई पटकसम्म मात्र पेशी सार्न मिल्ने भए पनि 4 पटकसम्म स्थगन गरिएको उप रजिस्ट्रार पनेरूको भनाइ छ। एउटा अदालतमा मुद्दा विचाराधीन भएका व्यक्ति अर्को अदालतको आदेशमा कारागार चलान भए प्रतिवादीले मुद्दा विचाराधीन भएको अदालतमा लिखित जानकारी दिनुपर्छ। तर लामिछानेले आफू थुनामा रहेको जानकारी उच्च अदालत पोखरालाई नगराएको जिकिर गरिएको छ। उक्त मुद्दामा शुक्रबार उच्च अदालत पोखराका मुख्य न्यायाधीश डाक्टर रत्नबहादुर बागचन्द र मिलन राईको संयुक्त इजलासमा सुनवाई सकिएको छ। केही बेरमा आदेश आउने पनेरूले जनाउनु भएको छ।
त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले राजावादी समूहसँग आफ्नो पार्टीको कुनै सहकार्य नहुने स्पष्ट पार्नु भएको छ। पार्टीका कार्यवाहक सभापति डोल प्रसाद डिपी अर्यालले कुराकानी गर्दै राजावादी समूहको कुनै पनि गतिविधिमा आफूहरूको संलग्नता नरहेको प्रश्न पार्नु भएको छ। संवैधानिक राजसंस्था र हिन्दू सनातन अधिराज्य बहुदलीय प्रजातन्त्र पुनर्स्थापनाका लागि गठित संयुक्त जनआन्दोलन समितिले पत्र लेख्दै सहकार्यको प्रस्ताव गरेको थियो। हाम्रो समर्थन, हाम्रो सहकार्य अनि एकबद्धता केही हुँदैन, हामी सार्वजनिक संस्था हौं, अर्यालले भने पार्टी हौं, यस्तो पत्र आउन सक्छन्। हाम्रो केही समर्थन, एकबद्धता, संलग्नता केही पनि हुँदैन। रासपाको मूल सैद्धान्तिक चिन्तन र वर्तमान व्यवस्थाप्रतिको आलोचनालाई दृष्टिगत गरेर आन्दोलनमा सहकार्य गर्न जनआन्दोलन समितिको संयोजक नवराज सुवेदीले पत्र मार्फत प्रस्ताव गरेका थिए। सुवेदी वर्तमान व्यवस्थामा रासपा सभापति रवि लामिछानेले निष्पक्ष न्याय पाउन सकिनेमा आशंका रहेको व्यक्त गर्दै पत्रमा उल्लेख गरेका छन्। सुवेदी नेतृत्वको रहेको समितिले यसै महिनाको 15 गतेदेखि देशव्यापी रूपमा आन्दोलनको घोषणा गरेको छ भने त्यसै आन्दोलनमा रासपाको पनि साथ मागेको छ। तर रासपाले भने कुनै पनि गतिविधि आफूले नगर्ने, साथ समर्थन र सहयोग नरहने खुलासा गरेको छ। त्यस्तै उता नेकपा माओवादी केन्द्रकी सांसद कल्पना कुमारी मिया कुसारीले बुधबार संसदीय समितिको बैठकमा सभापति किरण कुमार शाहलाई माइक र नेमप्लेट प्रहार गरेको घटना चर्चामा रहेको छ। उनले सिंहदरबार स्थित प्रतिनिधि सभाको महिला तथा सामाजिक समितिको कार्यकक्षमा बैठक चलिरहँदा शाहलाई माइक र नेमप्लेट प्रहार गरेकी थिइन्। बैठकको बीचमै सांसद कुसारी किन यसरी आक्रोशित भइन् भन्ने आम चासोको विषय बनेको छ। सेतो पार्टीले लिएको जानकारी अनुसार कारण थाहा पाउँदा बुधबार उक्त बैठकमा रेकर्डिङ सुनेको छ। रेकर्डिङ सुन्दा हामीले के थाहा पायौँ भने सभापति शाहले सांसद कुसारीको निजी जीवनमा सम्बन्धित विषयमा फोटो सार्वजनिक गर्ने धम्की दिएका थिए। रातको समयमा आफू बाहिर निस्किएको विषयलाई सभापति शाहले ठूलो अपराधको रूपमा प्रस्तुत गरेको भन्दै सांसद कुसारीले प्रतिवाद गरेको जानकारी प्राप्त भएको छ। पोहोर सालको कुरालाई लिएर अहिले तपाईले प्रतिशोध निकाल्ने भन्दै उनले प्रहार गरेकी छन्। मौसम पूर्वानुमान महाशाखाले सात प्रदेश तथा हिमाल पहाड तराईको मौसम अध्ययन गरी आज बिहिबार दिउँसो र राति कहाँ कहाँ वर्षा र हिमपातको सम्भावना छ भन्ने विषयवस्तु विस्तृत जानकारी सहितको बुलेटिन जारी गरेको छ। दिउँसो हिमाली क्षेत्रको एक दुई स्थानमा हल्का हिमपातको सम्भावना छ। पहाडी क्षेत्रको थोरै स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। तराई क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रही थोरै स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। राति हिमाली क्षेत्रको एक दुई स्थानमा हल्का हिमपातको सम्भावना छ। पहाडी क्षेत्रको थोरै स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना छ। तराई क्षेत्रको एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। दिउँसो तराई क्षेत्रको एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। राति भने तराई क्षेत्रको एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना छ। दिउँसो हिमालको क्षेत्रमा एक दुई स्थानमा हल्का हिमपातको सम्भावना छ। पहाडी क्षेत्रमा थोरै स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। तराई क्षेत्रको थोरै स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम बुलेटिनमा उल्लेख गरिएको छ। हिमाली क्षेत्रको एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ भने हिमाली क्षेत्रको एक दुई स्थानमा हल्का वर्षा हिमपातको सम्भावना साथै पहाडी क्षेत्रको थोरै स्थानमा मेघगर्जनसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। यो लुम्बिनी प्रदेशको कुरा हो। कर्णाली प्रदेशमा दिउँसो हिमाली क्षेत्रमा एक दुई स्थानमा हल्का हिमपातको सम्भावना छ। पहाडी क्षेत्रमा एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। सुदूरपश्चिम प्रदेशमा हिमाली क्षेत्रको एक दुई स्थानमा हल्का हिमपातको सम्भावना र पहाडी क्षेत्रको थोरै स्थानमा मेघगर्जन चट्याङसहित हल्का मध्यमदेखि वर्षाको सम्भावना छ। तराई क्षेत्रको थोरै स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। राति पहाडी क्षेत्रमा एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना र तराई क्षेत्रमा एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षा हुने बताइएको छ।